सो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछु है। त जहाँ चाहिँ तपाईँहरूले आफ्नो फेभरेट प्लेयरहरूलाई प्रेडिक्ट गरेर पैसा कमाउन सक्नुहुन्छ है, फुटबल म्याचेस अनि क्रिकेटहरू जस्तो गेमहरूमा चाहिँ। सो तल लिङ्क डिस्क्रिप्सनमा छोडेर चाहिँ मैले नभए कमेन्ट सेक्सनमा छोडिदिएको छु, हेर्नु होला। अनि if use my promo code you can get a bonus up to $100 है। नेपाली 12,000सम्म चाहिँ तपाईँहरूले बोनस पाउन सक्नुहुन्छ। सो इन्जोय the video है त। यो भिडियो चाहिँ अलिकति सानो भयो तर सर्ट एन्ड स्विट छ, जस्ट अचानकै भएका सबै कुरा है, त्यही भएर चाहिँ अनि त्यति खिच्न पाएन। लाइक I was sleeping, अलिकति म बिरामी थिएँ क्या, अनि 11 बजीतिर कल आयो, ओइ बाइक आउँछ अरे भनेको अल्साले, अनि त्यही भएर चाहिँ गयौँ, लाइक त्यही त हो नि होइन। त्यसपछि अनि तपाईँहरूलाई जति देखाउन सकेँ मैले देखाएँ, नेक्स्ट भिडियोमा कभरअप गर्छु म है। त्यही हो, बाइक पछाडि छ, लाइक अल्सालाई पुऱ्याइदिनु पर्ने, चलाउनु मन लागिरहेको त्यसलाई पनि। म जान्छु अब, त्यही त हो नि, इन्जोय गरिदिनु होला। This is the next day हो यो चाहिँ, अनि त्यही हो, इन्जोय the video है त।
सो है फाइनली बाइक चाहिँ आइसक्यो and as you can see like Alisa के भन्नु छ? हेलमेट देखाइदिनु न उता हेलमेट। आम्मामा एकचोटि बस त, एकचोटि बस्न, कस्तो लजाउँछ क्या यो। सो फाइनली बाइक आयो है आफ्टर सो लङ। यो बाइकको लागि कति एक वर्ष कुऱ्यो है
वर्ष कुरेमा छ।
बस्न। ल फेभरेट कलर आएछ तेरो, मैले चाहिँ लाइक व्हाइटमा अलिकति एट्र्याक्टिभ देख्थेँ तर ग्रेमा लिएको छ है कलर चाहिँ। ए है सही हो सही हो।
कसले भन्यो व्हाइटमा राम्रो?
सो मैले चाहिँ अघि आउँदाखेरि स्कुटर लिएर आएको थिएँ क्या, अनि त्यही भएर अब चाहिँ घर स्कुटर पुऱ्याउनु जानु छ पहिला मेन चाहिँ। जा जा जा, राइट हानेर आइज न एक, जा जा जा। अब नयाँ नयाँ बाइक नर्भस त भइहाल्छ नि होइन। सो फाइनली है लाइक अलिसाको सपना पुरा अब भनौँ न, 390 आयो आज चाहिँ। अनि अलिसा चाहिँ स्कुटर कुदाउँदैछ, म स्कुटर कुदाउँछु भनेर मानेन त्यसले चाहिँ 390 कुदा भनेको। अलिकति नयाँ बाइक भएर चाहिँ नर्भस भइरहेको छ त्यो है, सबैलाई हुन्छ त्यो। मैले नि एनएस निकाल्दाखेरि इभन मैले होइन यस्तो रफ कुदाउने मान्छे एनएस निकाल्दाखेरि मैले सकेन क्या, ममलाई राख्दाखेरि पनि कस्तो अनकम्फर्टेबल भएर है, नयाँ बाइकमा त्यस्तै हो क्या। सो यसलाई चाहिँ म्याक्सिमम् 60 भन्दा उता चाहिँ लानु मिल्दैन, धेरै बिस्तारै जाने होइन, 1000 किलोमिटर चाहिँ सेट हुनुपर्छ यसलाई। सो त्यही हो, अलिसा त्यहाँ छ अहिले, अलिसाले चलाउँछ, तपाईँहरूलाई म देखाइहाल्छु है। अनि ह्युज कङ्ग्रेचुलेसन, यस उसको ड्रिम पुरा भयो भनौँ न है। यो भनेको चाहिँ धेरै हो क्या। खै कताबाट हो? यता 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 भित्र हौ, एजिबी लाएर स्कुटर कुदाइदिइरहेको छ है त्यसले। रेप्लिका विन्टर टेस्ट लगाइरहेको छ त्यसले चाहिँ। हिँडिन अगाडि, हिँडिन अगाडि। सो राइट now हामी चाहिँ घर आइसक्यौँ है स्कुटर राख्नको लागि। अनि के छ कुङ्कुली बिरामी भइसक्यो क्या हो यो? छैन छैन। सो यसमा चाहिँ ए फिचर एकदम है। सो म तपाईँहरूलाई अब आउने भिडियोहरूमा भनिहाल्छु है फिचर्सहरू के के छ भनेर। We have already ride 21 kilometer, नक्सालदेखि यता आएर यता यता घुमिरहेछौँ। अब फ्युल हाल्न जानु छ है आज चाहिँ। लाइक ह्युज कङ्ग्रेचुलेसन ल
तँलाई पनि।
टु अस भनौँ न। सो मेरो बाइक पनि, मेरो बाइक नभनौँ अहिले नै, लाइक I'm not confirmed है। म चलाउँ त एकछिन बरो गरौँ, एकछिन बरो गरौँ।
नाइ। किन
सो हाम्रो चाहिँ के भइरहेछ भन्दाखेरि अब मैले पनि बाइक त किन्ने भनिरहेको छु है, तर अलिकति फाइनेन्सियल अब त्यही त हो नि बहिनी। एकछिन ल जाऊ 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 जाऊ। सो बाइक किन्नको लागि धेरै पैसा चाहिन्छ नि त, अनि अलिकति गाह्रो भइरहेछ। मैले चाहिँ आफ्नै पैसाले किन्न खोजिरहेको छु बस, त्यही भएर चाहिँ अलिकति भनौँ न सेभिङ्स गरिरहेको छु, ठिकै ठिकै चलिरहेछ। अबको चाहिँ त्यही 2 महिना पछि किन्छु होला मैले मेरो बाइक। कुन बाइक लिन आँटेको भनेर चाहिँ म अहिले भन्दिनँ, किनभने I'm not confirm नि त। त्यति बेला नै अब पैसा नभएर अरू अरू मोडल किन्न सक्छु म। अनि अलिसाको नि अब भिडियोहरू बबाल बबाल आउँछ होइन त अलिसा, अलिकति गोप्रोहरूको चाहिँ अब सेटअप मिलाउन अलिक टाइम लाग्छ होला, तर यही हप्ता एउटा नयाँ भिडियो चाहिँ आउँछ।
के
एउटा टिजर चाहिँ आउँछ होला यसको है, यसको च्यानलमा। अलिकति क्यामेरा साइज चाहिँ छ, तर अब त्यही त हो नि, सङ्गत म जस्तोको सङ्गत भएपछि अब होइन। सो जाउँ तेल सेल हाल्नु, अनि तपाईँहरूलाई भेट्छु है त म। सो नयाँ बाइकलाई यसो होइन पानी खुवाइदिउँ न, लो फ्युल भनेर दिइसक्यो कम्पनीबाट, दिँदा चाहिँ 2 लिटर मात्र हालिदिएर हुन्छ क्या कम्पनीले। अनि वार्निङ दिइसक्यो त्यहाँ अगाडि मिटरमा देख्न सक्नुहुन्छ पहेँलो कलरकै लो फ्युल भनेर। यति धेरै टेक्नोलोजी युज गरिरहेको छ नि अहिलेको 390हरूमा, लाइक अनबिलिभेबल क्या। यहाँ सेट गऱ्यो टक्क के छ तपाईँलाई सेटिङहरू के चाहियो, KTM I ride tips and data, अनि त्यसपछि मोटरसाइकल सेटिङमा गयो, तपाईँको अब के के चाहियो यहाँ, ए ब्लुटुथदेखि लिएर। अनि यसमा चाहिँ अहिले क्विक सिफ्टर पनि छ है यहाँ, अनि त्यसपछि एबिएस अन अफ गर्न नि मिल्छ, त्यही त हो नि। क्विक सिफ्टर र एबिएस यही दुइटा त पहिलाकोमा नि मोडलमा थियो सायद, तर यसमा चाहिँ अलि के के छ क्या, मलाई पनि थाहा छैन है, के गल्ती भएको भए सरी।
आ गरेर बस्ने।
त्यो त हामीलाई त्यहाँ ऊ दिइरहेको थियो क्या, लाइक यसो यसो इन्स्ट्रक्सन दिइरहेको थियो, यसो यसो गर्नुपर्छ भनेर। स्टिल मलाई थाहा छैन के के हो भनेर चाहिँ। फ्यान चाहिँ चल्या चलै छ यार, लास्ट ओभर हिट हुँदो रहेछ। यहाँ देख्न सक्नुहुन्छ तेल 2 लाइन छ, फ्यानको मिटर 4 लाइन छ क्या। हामीले इभन कुदाएको पनि छैन, बिस्तारै कुदाइरहेछ। ह्याप्पी?
फर्स्ट।
मेरो बाइक आएपछि झन् ह्याप्पी हुन्छ अब चाहिँ।
नेपालको फर्स्ट होइन?
यो लाइक अहिलेसम्म 17 एजको केटी कसैले पनि अनि निकालेको छैन अरे क्या ड्युक है। She is the first one जसले चाहिँ आफ्नै नाममा राखेको छ होइन।
390।
आमामा यसरी थोपा थोपा झार्न लाउने क्या, यसरी औँलाले उ गरेर। अहिलेसम्म कसैले गरेको छ यसरी औँलाले यसरी झारेको छ एक थोपा पनि? म गरिदिउँ आज। हजुर हजुर हजुर, उसलाई भन्नु कङ्ग्रेट्स, उसको हो मेरो होइन। हस् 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 दाजु ल, क्या स्विटले क्या कङ्ग्रेचुलेसन भाउजू रे क्या ल, हामीभन्दा धेरै ठुलो हो दाजु, लौ न। दुईजनाकै दुईजनाकै ल गएको है त, ल गएको ल। सो हाम्रो ट्र्याक्टरवाला दाजु एकदमै स्विट हुनुहुँदो रहेछ। ल दाजु गएको ल, ल है त, हस् हस् हस्। क्या स्विट क्या दाजु त ल। जे होस् एउटा अब युट्युब खोलेर पनि मैले फर्स्ट युट्युब खोलेकै त्यही हो क्या, पैसा कमाउँछु यताउता भनेर खोलेको थिएन मैले। फर्स्टमा चाहिँ like I wanna make my name हुन्छ नि, एज अ ब्रान्ड नेम क्या, जुन राजकुमार थापा मगर छ नि त्यसलाई नै ब्रान्ड नेम बनाउँछु भनेर सोचेको थिएँ क्या मैले, मान्छेले चिनोस् क्या यो नामले भनेर। कतिले मलाई के के राख भनेको थियो क्या, के के राइडर राख रे यताउता भनेर, अनि मैले चाहिँ आफ्नै नाम राखिदिएको, राजकुमार भ्लग यताउता राख भन्दै थिएँ, मैले चाहिँ आफ्नो रियल नेम राखेँ क्या, किनभने मान्छेले आफ्नो नामले चिन्यो भने अलिकति हुन्छ नि राम्रो लाग्छ नि त। त्यही हो, अब राम्रो गर्दैछु है, तपाईँहरूलाई मन परिरहेको छ कि छैन, अब कतिलाई मन पर्ला कतिलाई मन नपर्ला होइन, अब कमेन्ट गरिदिनु होला केही गल्ती भएको छ भने मबाट, म त्यसलाई अब सुधारिहाल्छु नि। त्यही हो, एकछिन राइड गरौँ है। अहिले अलिसाले पनि चलाउँछ, मैले चलाइरहेको छु यसको बाइक अहिले चाहिँ, यसको भन्दा पनि हाम्रो बाइक होइन त। त्यही त हो नि, पोखरा लिएर जान आँटेको छौँ, तर फर्स्ट सर्भिसिङ भएपछि पोखरा लग्यो भने चाहिँ एकदम राम्रो भनिरहेको छ क्या, किनभने ओभर हिट एकदम भइरहेछ नि त बाइक। अनि फर्स्ट सर्भिसिङ पछि जान सक्छौँ, अब अगाडि पनि जान सक्छौँ हामी चाहिँ, not sure, let's see के हुन्छ। ए let me just feel it है त एकछिन, त्यसपछि तपाईँहरूलाई भेट्छु है त म।
सो आजको लागि चाहिँ यति नै है। Hope you guys like the video. If you like the video, like, share and subscribe गरिदिनु होला। एन्ड कस्तो बवाल छ नि है यसमा। अनि मैले एउटा अर्को फिचर पनि थाहा पाएँ क्या, फिचर भन्दा नि लाइक यो चाहिँ वायरलेसवाला रहेछ क्या, एक्सिलेटर वायरै छैन कतैपट्टि है, लाइक देख्न सक्नुहुन्छ, मैले नि अघि भर्खर थाहा पाएको क्या। सो त्यही हो, यस बाइक चाहिँ एकदमै सेक्सी छ है। अरूभन्दा नि हेडलाइट क्या 250 र यसको हेडलाइट चाहिँ एउटै एउटै हो है। अनि मिटर र अलिकति पावर अनि अलिकति इलेक्ट्रोनिक्सहरू फरक छ यसमा चाहिँ, त्यस्तो डिफ्रेन्स चाहिँ छैन। जस मिटरले गर्दाखेरि चाहिँ एकदमै बल्की देख्छ क्या बाइक। सो त्यही हो है त, नेक्स्ट राइडमा भेटौँला। Hope you guys like the video, अनि मन परेमा तल कमेन्ट गरिदिनु होला, अनि कङ्ग्रेचुलेसन पनि भनिदिनु होला अलिसालाई पनि, किनभने एट the age of 17 है उसको फ्यामिलीले पनि एकदम सपोर्ट गरेको क्या। 17को एजमा she got Duke 390 क्या। इभन मैले कति 19मा किनेको थिएँ मेरो एनएस फर्स्ट टाइम है। त्यही हो, लक्की फेलो भनौँ न। सो एकैचोटि तपाईँहरूलाई म अब नेक्स्ट भिडियोमा भेट्छु है त।